कार्यक्रम खुला मञ्चबाट म छत्रखड्काको नमस्कार। विविध विषयहरूसँगै आज हामी नेपालको वर्तमान अवस्था र अहिले विकसित घटनाक्रमलाई कानुनी एवं संवैधानिक ढङ्गले यसको छलफल र बहस अगाडि बढाउन गइरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय कानुन संकायका प्रमुख एवं अधिवक्ता एसिस्टेन्ट प्रोफेसर भिमबहादुर फडेराजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ सर यहाँलाई।
ल, धन्यवाद।
अहिले नेपालको वर्तमान अवस्था जुन सेप्टेम्बर 8 भदौ 23 गतेको जुन घटनाक्रम घट्यो, त्यसको बारेमा यहाँले कसरी हेरिराख्नु भएको छ त्यो घटनालाई?
पहिलो कुरा त के छ भने म चाहिँ कानुन संकायक हो, प्रमुख नभइकन सेन्ट्रल डिपार्टमेन्ट अफ लको हेड हो है। अब यो भदौ 23 र कति गते 24 गते हैन, यो दुई दिनमा नेपालले नदेखेको एउटा विश्वासै नगरेको घटना बेहोर्यो। जेनजी पुस्ताहरूले जो चाहिँ अहिले 28 वर्ष मुनिको छन्, यो पुस्ताले चाहिँ एउटा राज्य व्यवस्था विरुद्धको जुन लाचारीपन थियो, जुन नालायकीपन थियो, राजनीतिक दलहरूको जुन अकर्म्यता भनौँ त्यो थियो, त्यसको विरुद्धमा एक खालको आन्दोलन आयोजना गरे। र पहिलो दिनको आन्दोलनमा चाहिँ जहाँसम्म लाग्छ मलाई शान्तिपूर्ण हुने भनिएको थियो हैन। र काठमाडौँका धेरै क्षेत्रहरू निषेधित क्षेत्रहरू घोषणा गरिएका छन्। त्यो मध्येमा हाम्रो संसद भवन जुन बानेश्वरको एरिया छ त्यो पनि एकदम संवेदनशील एरियामा पर्छ र त्यो एरियामा चाहिँ आन्दोलनरत भनौँ अथवा प्रदर्शनकारीहरू छिरेपछि त्यहाँ चाहिँ गोलीहरू चल्यो र लगभग 19 जना, अघिल्लो दिन 18-19 जना कलिला स्टुडेन्टहरू मरे हैन। कोही स्कुल ड्रेसमै थिए, कोही चाहिँ भर्खरका थिए। हेर्दाखेरि 22, 28, 17 वर्षका मान्छेहरू मरेका छन्। त्यसले गर्दाखेरि एउटा नेपालीलाई हैन राज्यको विरुद्ध नउक्साउने त्यो घटना थिएन, सबलाई उक्साएको थियो, इभन मलाई पनि उक्साएको थियो हैन। राज्यले कसरी गोली हान्न सक्छ भन्ने सबैलाई थियो। र 23 गतेको घटनाको चाहिँ प्रतिक्रिया 24 गतेको घटना हो, यसरी बुझ्नुपर्छ। 24 गते चाहिँ आन्दोलनकारीहरू जो जेनजी पुस्ताहरू भनिएका छन् उनीहरू चाहिँ बढी आक्रामक बने र राज्यका हरेक नेतादेखि लगेर हरेक निकाय प्रमुखहरूदेखि लगेर पुराना दलका नेताहरूको घरदेखि लगेर शीतल निवासदेखि लगेर सिंहदरबारदेखि लगेर अदालतसम्म बाँकी रहेन, सबैतिर जल्यो। यो एउटा नसोचिएको घटना थियो हैन। त्यो भएको हुनाले राज्यले एकदम क्षति बेहोर्यो। जहाँसम्म लाग्छ मलाई यो जेनजी पुस्ताहरूलाई यो थाहा थिएन जहाँसम्म लाग्छ मलाई हैन। उनीहरूले सोसियल मिडिया ब्यान र यो करप्सनको विरुद्धमा हामी बोल्छौँ भन्ने उनीहरूलाई थियो हैन। तर हामी शान्तिपूर्ण भन्ने थियो।
त्यसमा पनि शान्तिपूर्ण आन्दोलन भनिरहेका।
तर यसमा चाहिँ जसरी कारागारबाट कैदीहरू भागे हैन, जसरी व्यापारीहरू निशानामा परे हैन, यसले गर्दाखेरि पर्दा पछाडि चाहिँ कोही घुसपेट भयो कि भन्ने देखाइरहेको छ। यो भएको हुनाले जेनजी पुस्ताहरूलाई हामी व्यवस्था नै परिवर्तन गर्छौँ भनेर लागि परेका थिए भन्ने जस्तो पनि लाग्दैन। उनीहरूले नै भनेको हामीहरू सुनिरहेछौँ र संसदको विकल्प खोज्छौँ भन्ने पनि थिएन जहाँसम्म हैन। त्यो भएको हुनाले जेनजी पुस्ताहरू कता कता प्रयोगमा परे कि भन्ने पनि देखाएको छ है। हो, त्यो भएको हुनाले दुईटै अघिल्लो दिनको एक खालको छोराछोरीहरू नै मारे जसरी हो यो त हैन। यो नरसंहार अघिल्लो दिनको पनि अक्षम्य छ र पछिल्लो दिनको तोडफोड, आगजनी र विध्वंसकारी कार्यहरू पनि दुईटै के छ, यो अक्षम्य छ। यसलाई चाहिँ दुईटैले कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ।
अहिले जुन संवैधानिक शून्यता अथवा अहिले राज्यविहीन अवस्था नेपालको अवस्था छ, वर्तमान अवस्था, यसका पछाडिको कारण चाहिँ के हो? यो जुन सेप्टेम्बर 8 को जुन शान्तिपूर्ण आन्दोलन भने पनि शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नु पर्ने बाध्यताको श्रेय चाहिँ कसलाई जान्छ?
आन्दोलनको श्रेय भन्दा पनि यसो छ के अरे
परिस्थिति निर्माण गर्ने हो।
हो, त्यही त परिस्थिति त के छ भने यो जेनजी पुस्ता जुन छ, जो चाहिँ 28-29 वर्षको भयो, के अरे जहाँसम्म लाग्छ मलाई यो 63 62 63 पछि उनीहरू जन्मेदेखि नै उनीहरूले सुनिआएको नेताहरू नै अब जुन 47 को कन्स्टिट्युसन छ हैन, त्यो बेलाको संविधानको मस्यौदाकर्तामा एकजना माधव कुमार नेपाल पनि छन् हैन। र अहिले पनि माधव कुमार नेपाल के हुन्? प्रमुख लिडरै हुन् हैन। र पछि 63 पछि स्थापित नेता भनेको त प्रचण्ड माओवादीको अरू केही होलान्, तर अरू पार्टीका हेऱ्यो भने सबै त्यस्तै त्यस्तै छन्। भनेको जन्मेदेखि अहिलेसम्म आउँदाखेरि उही नेता, नयाँ व्यवस्था परिवर्तन भए पनि व्यक्ति परिवर्तन नभएको हैन। यसले गर्दाखेरि र काम पनि नगरिरहेको र व्यवस्था उघटेर बसेको र संरचना पनि जताततै पनि यो दलाल पुँजीवाद जस्तो भएको हुनाले जेनजी पुस्ताहरू एकदम फ्रस्ट्रेट भएर यो आन्दोलन भएको देखिन्छ हैन। र अहिलेको जस्तो टेक्नोलोजिकल जमानामा हैन, त्यसमा चाहिँ सोसियल मिडियाहरूलाई ब्यान गर्नु पनि के देखिन्छ, सरकारको एकदम मिस्टेक देखिन्छ। जुन चाहिँ अदालतलाई भनिएको छ, अदालतको आदेशलाई भनिएको छ, अदालतको आदेशले नियमन गर्नु भन्ने छ। नियमन गर्नु भनेको कानुन बनाएर नियमन गर्नु भन्ने हो, तर निर्देशिकाको आधारमा चाहिँ दर्ता आएन भने हामी ब्यान गर्छौँ भन्ने चाहिँ होइन हैन। यो कुरामा सरकार चुकेको कारणले र भ्रष्टाचार मौलाएको कारणले देशमा पैसाहरू चाहिँ आउने तर खर्च नहुने, विकासमा खर्च नहुने भएको हुनाले र जति पनि +2 पास गरेको पुस्ताहरू छ देशमा बस्ने अवस्था छैन हैन। कोही अस्ट्रेलिया गएको छ, कोही जापान गएको छ। यो चाहिँ माहौलले गर्दाखेरि यो आन्दोलनको सिर्जना भएको हो है, पहिलो कुरा। र त्यसपछि चाहिँ यो अहिलेको जुन संवैधानिक शून्यता भनिएको छ नि, यसमा के हो भने आन्दोलनको कुनै पनि के हुन्छ, एउटा स्प्रेड हुन्छ हैन, हामी कहाँसम्म पुग्ने भन्ने है। तपाईँ 62 63 को आन्दोलन हेर्नुहोस्, त्योभन्दा अगाडिको 46 सालको आन्दोलनलाई हेर्नुहोस् हैन, त्योभन्दा 7 सालतिरको क्रान्तिलाई हेर्नुहोस्, सबैतिर के देखिन्छ भने हामी कहाँसम्म पुग्ने भन्ने कुराको एउटा फिक्स लाइन हुन्छ हैन। तर अहिलेको आन्दोलनको त्यस्तो केही पनि सुरुवाती चरणहरूमा देखिएको थिएन। र अहिले अब के भइरहेछ भने प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ, उहाँ हटिसक्नु भएको छैन है। फेरि उहाँको अस्तिको राजीनामालाई अप्रुभ गर्दै गर्दा राष्ट्रपतिले उहाँलाई काम चलाउ केयरटेकर प्राइम मिनिस्टरको रूपमा भन्नुभएको छ। तर समस्या के हो भने अहिले उहाँ चाहिँ भागेर हिँड्नु भएको छ, कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन, उहाँ फ्रन्ट लाइनमा हुनुहुन्न। उहाँले गर्नुपर्ने के थियो भन्ने कुराहरू अहिले नगर्दाखेरि हामी सरकारविहीनको अवस्थामा छौँ। राज्यको तर्फबाट उपस्थित त्यो एकजना राष्ट्रपति मात्रै देखिरहेछ हैन। सेना भनेको त सुरक्षाका लागि मात्रै हो, सेनाले चाहिँ पोलिटिक्समा त्यस्तो खासै असर गर्दैन, किनभने हामी बहुदलमा आधारित राज्य हौँ र मार्शल लको त्यति हामी अपेक्षा पनि गर्दैनौँ र अहिलेसम्म त्यो भएको पनि हाम्रोमा छैन हैन। त्यो भएको हुनाले राज्य संयन्त्रबाट चाहिँ राष्ट्रपति मात्रै हुनुहुन्छ हैन। र जेनजी पुस्ताहरूले भनेको जस्तो व्यवस्था परिवर्तन भन्ने जुन छ त्यो माग एकदम खरो रूपमा स्थापित भएको पनि देखिँदैन हैन। र जेनजी पुस्ताहरूले हामीले हेरिराख्दाखेरि के भनिरहेछन् भने हामी संविधान मान्नु पर्दो रहेछ हैन, यो संविधानको विरुद्धमा थिएनौँ हामी भन्ने जुन भनिरहेछन्। यदि त्यसो भने अहिले अब हामीले समाधान खोज्नुपर्ने केबाट नै हुन्छ, यही संविधानबाट नै हुन्छ हैन। प्रत्येक आन्दोलनले एउटा फ्रेस स्टार्ट गर्छ। संविधान भनेको कसरी बन्ने भन्ने कुराहरू कहीँ पनि लेखिएको हुँदैन, त्यो त जनताहरूले आफै तय गर्ने हो। जस्तो अहिलेको जेनजी पुस्ताको म्यान्डेट चाहिँ फ्रेस स्टार्ट हो भने यो जेनजी पुस्ताले अहिलेको राष्ट्रपति चिन्दैन, अहिलेको सेना चिन्दैन, अहिलेको संसद चिन्दैन, अहिलेको प्रधानमन्त्री चिन्दैन हैन। उनीहरूले त एउटा म्यान्डेट लिएर आएको छ नि त, जनताहरूले पनि केसम्म सपोर्ट गरेको देखिन्छ। यदि त्यसो हो भने हामीले we have to go in totally fresh start. त्यो भनेको के हो भने राष्ट्रपतिसँग किन वार्ता गर्ने हैन, जेनजी पुस्ताहरूले पुरै देशलाई कब्जामा लानुहोस् हैन, टेक ओभर गर्नुहोस्, त्यसपछि चाहिँ आफूले चाहे अनुसार चाहिँ के के गर्ने हो, राजनीतिक सहमति गर्ने हो कि कहाँ के लेख्ने हो त्यो लेख्नुहोस् र देश चलाउनुहोस्, पहिलो विकल्प। यदि होइन भने हामी व्यवस्थाको विरुद्धमा होइनौँ भने, हामी संविधानको विरुद्धमा होइनौँ भने अहिले संविधानलाई हेरौँ, संविधानले बाटो कहाँनिर देखाएको छ भन्ने कुराहरू राम्रोसँग हामी हेरौँ र यही व्यवस्थाभित्र चाहिँ नयाँ खोजी गरौँ।
सम्भवतः अब अन्तरिम सरकारको प्रयास चलिरहेको छ। जेनजी पुस्ताबाट चाहिँ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सिफारिस भएको छ। यो जुन नागरिक सरकार भनिएको छ, यो संविधान 2072 को संविधानले यो नागरिक सरकारलाई कसरी चिन्छ अथवा चिन्छ या चिन्दैन, अथवा यो बाटो अबको बाटो चाहिँ कसरी अगाडि बढ्छ?
मैले अघि नै पनि भने दुईटा बाटो छ हैन। एउटा चाहिँ जनताहरूकै फ्रेस म्यान्डेट हो हैन भने हामी टोटल्ली नयाँ सुरुवातीमा जाउँ हैन। जस्तो 47 पछाडि भयो हैन, अन्तरिम संविधान बन्यो नि हैन। त्यस्तै चाहिँ त्यो राजनीतिक सहमति गरेर 8 दलहरू मिलेर हैन त्यो गरेर नयाँ सुरुवात भएको थियो। र त्योले अन्तरिम संविधानले चाहिँ संविधान सभाको गठन गर्यो र त्यही अनुसार नयाँ संविधान आएको हो हैन। तर अहिलेको जेनजी पुस्ताले यदि त्यो खोजेको हो भने हामी टोटल्ली नयाँ सुरुवातीमा जानुपर्छ हैन। अहिलेको प्रदेश संरचना हुन्छ कि हुँदैन पछिल्लो संविधानले के भन्छ हामीलाई थाहा छैन हैन। अहिलेको स्थानीय संरचना के हुन्छ हामीलाई थाहा छैन, सङ्घीय संरचना रहन्छ कि रहँदैन थाहा छैन। त्यो भनेको यो जेनजी पुस्ताबाट चाहिँ आएको आउटकमले डिस्कसन गरेर निकाल्ने कुरा हो हैन। एउटा यो उपाय एउटा यो हो। र दोस्रो उपाय भनेको अहिले जहाँसम्म जेनजी पुस्ताहरूले राष्ट्रपतिसँगै छलफल गरिरहेछन् हैन।
राष्ट्रपतिसँग छलफल गरेका छन् र संविधानलाई पनि हामी मान्छौँ भन्ने कुरा आइरहेको छ।
यदि राष्ट्रपति भने त यही संविधानले बनायो नि त हैन। यही संविधानको धारा 61 तिर हेरियो भने राष्ट्रपतिलाई एकताको प्रतीक र संविधानको रक्षा गर्ने जिम्मेवारी दिएको छ हैन। भनेपछि जेनजी पुस्ताहरू अहिले कोसँग छलफल गरिरहेछन्? यही संविधान अन्तर्गतको राष्ट्रपतिसँग छलफल गरिरहेको छन्। र भनेपछि हामी यही संविधान अन्तर्गत चाहिँ सोलुसन निकालौँ भन्ने हो। अब सोलुसन के निक्लिन्छ त हैन? कतै भनिरहेछन् सङ्कटकाल धारा 273 तिर जानुपर्छ भनिरहेछन् हैन। कसैले धारा 76 तिर हेर्नुपर्छ भनिरहेछन्, कसैले होइन राष्ट्रपतिको काम गर्दै के छ भनेर धारा 61 62 तिर हेर्नुपर्छ भनिरहेछन्। अब त्यहाँ हेर्दाखेरि अहिलेको यो जुन नागरिक सरकार भनिरहेछन् त्यो नागरिक सरकारले यो संविधानले चिन्दैन, कहीँ पनि चिन्दैन। किन चिन्दैन भने हाम्रो सङ्घीय कार्यपालिका गठन हुने प्रावधान चाहिँ संविधानको धारा 76 मा छ हैन। त्यो 76 मा पनि हाम्रो दुई सदनात्मक व्यवस्थापिका हो, त्यसमा पनि प्रतिनिधि सभाबाट नै आएको मान्छे हुनुपर्छ भन्ने छ हैन। प्रतिनिधि सभाको मान्छेले नै त्यसको संसदीय दलको नेता नै, कुनै पनि दलको संसदीय दलको नेता नै के हुने, प्रधानमन्त्री हुने भन्ने व्यवस्था छ हैन। त्यो 76 को पनि 1 2 3 5 छ त्यहाँ हैन। बहुमतको सरकार, त्यसपछि गठबन्धनको सरकार, त्यसपछि ठुलो दलको सरकार र अन्तिममा स्वतन्त्र संसदको सरकार हैन। तर संसद हुनलाई के अरे प्रधानमन्त्री हुनलाई संसद नभई नहुने भन्ने कुराहरू छ त्यहाँ हैन। भनेपछि सुशीला कार्की यो अहिलेको संविधानको धारा 76 को कुनै दायरामा पनि पर्नु हुन्न हैन। र
अझ यो संविधानले त कुनै पनि पूर्व न्यायाधीश अथवा प्रधान न्यायाधीशलाई कुनै पनि पदमा चाहिँ कार्यवाहकको रूपमा लग्न मिल्दैन पनि भनेको छ।
हाम्रो यो संविधानले के भन्छ भने धारा 200 सायद 231 होइन 131 तिर के भन्छ भने सर्वोच्च अदालतको न्यायाधीशहरूलाई मानव अधिकारको जाँच आयो र त्यस्तो मानव अधिकार आयोगतिर बाहेक अन्यतिर काममा लगाउन नमिल्ने भन्ने छ हैन। सुशीला कार्की त्यो पहिलो प्रधान न्यायाधीश हो, के अरे पहिलो महिला प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालत न्यायाधीश भएको कारणले उहाँ अयोग्य हुने भन्ने होइन अहिले है। यो कुरामा हामी प्रश्न, उहाँ पहिला न्यायाधीश भइसक्यो त्यही भएर हुनुहुन्न भन्ने होइन, यो अहिलेको होइन। उहाँलाई धारा 76ले चिन्दैन, कुरो यो हो के धारा 76ले नचिन्ने भएको हुनाले उहाँ अहिले यो नागरिक सरकार चाहिँ यो संविधान अन्तर्गत बन्न सक्दैन, हैन। अझ संविधानको धारा 273 को कुरा गरिरहेछन्, जो चाहिँ सङ्कटकालको कुराहरू छ, हैन। सङ्कटकालमा चाहिँ राष्ट्रपतिले के गर्न सक्छ भन्ने कुराहरू छ। सङ्कटकालमा चाहिँ के हो भने सङ्कटकाल पनि संवैधानिक व्यवस्था नै हो, संविधानभन्दा बाहिरको व्यवस्था होइन। सङ्कटकालको विषयमा अदालतमा मुद्दा पर्न सक्छ, त्यो भनेको त सब संविधानको अन्तर्गत भने हो नि त, होइन? यदि त्यसो भने र सङ्कटकाल लगाएको एक महिनाभित्रमा सङ्घीय संसदमा चाहिँ अनुमोदन गराउनु पर्ने भन्ने छ, होइन? यदि अनुमोदन गराउनु पर्ने हो भने त के हुन्छ? त्यो नागरिक सरकार अनुमोदन हुन्छ, के हुन्छ त, होइन? हो त्यो भएको हुनाले धारा यो 273 अन्तर्गत पनि जान सकिने अवस्था छैन, होइन? जहाँसम्म राष्ट्रपतिलाई चाहिँ यो संविधानको रक्षा र एकताको दिएको छ, त्यो अधिकारलाई प्रयोग गर्दै गर्नुपर्छ भन्ने एउटा लिबरल इन्टरप्रिटेसन गरेर गर्नुपर्छ।
अझ नेसेसिटी
डक्ट्रिन अफ नेसेसिटी भनिरहेछन्, स्टुवार्ट के के प्रिन्सिपल भनिरहेछन्, यो कुनै पनि प्रिन्सिपलले सुशीला कार्कीलाई चिन्दैन है। यदि यो संविधान मान्ने हो भने है, यदि यो संविधान मान्ने हो भने त्यो भएको हुनाले अबको बाटो के हुन सक्छ त्यो संविधान मान्दै भन्दै कुरा के हो भने हामीले भनेका मान्छेहरूमा, हैन, धेरै संसदहरू निष्कलङ्क पनि छन् नि, हैन?
अब संसदै 275 जना सांसद छन्, तीमध्ये
त्यो 75 त्यो मध्येमा संविधानको धारा 76(5) अनुसार सरकार गठन गरौँ न हामी, हैन? तर त्यो सरकारले हामी के को म्यान्डेट दिउँ भने चुनावको म्यान्डेट दिउँ, हैन? 6 महिनाभित्र होला, कति महिनाभित्र चुनाव गरौँ, हामी जेनजी पुस्ताहरू नै चुनावमा जाउँ न, हैन? गयो भने जनताहरूले त थाहा पाइसके नि त, नेताहरू कमजोर छन्, हैन, यिनीहरूलाई ठिक छैनन्। यदि जनताहरूले यो जेनजी पुस्ताले अनुमोदन गर्यो भने त सरकार त बन्यो नि त, हैन? यो अबको नयाँ सरकारलाई धारा 76 भित्रै रहेर, यो संविधानभित्रै रहेर सरकार बनाउने भनेको एकजना कुनै स्वतन्त्र संसदलाई, कुनै पार्टीको होस्, चाहे त्यो स्वतन्त्रको होस्, चाहे त्यो नेमकिपा होस्, चाहे त्यो जनमोर्चाको होस्, हैन, बरु ठुला दलहरूबाट नल्याउँ, हैन, तर त्यसलाई के म्यान्डेट दिउँ भने यो 1-2 महिना अथवा 3-4 महिनाभित्रमै हामी के गरौँ, चुनाव गरौँ, हैन?
स्वतन्त्र पार्टीका सांसदहरूले त राजीनामा पनि दिइसके भन्ने छ।
अब उनीहरूको राजीनामा अप्रुभ भएको छ कि छैन लिगल्ली त्यो हो है। हो त्यो भएको हुनाले यदि उनीहरूले चाहिँ सामाजिक सञ्जाल अथवा आफ्नै बाट दिएको अप्रुभ भएको छैन भन्ने कुरामा हो, दिनै सके भने त गाह्रो छ है। त्यो भएको हुनाले संसदभित्रबाट नै समाधान खोजियो भने यो चाहिँ किन भनिरहेछौँ भने है, किन भनिरहेछौँ भने हाम्रो 2007 सालदेखि 72 सालसम्म आउँदाखेरिको उपलब्धि भनेको हाम्रो यी संविधान हो है। यो संविधान चाहिँ धेरै माओवादीको 10 वर्ष जनआन्दोलन, हैन, मधेस आन्दोलन, यो धेरैको पसिनाबाट बनेको संविधान हो। यो रगतै रगतले लेखिएको संविधान हो।
रगतै
अनि राष्ट्रको ढुकुटी पनि धेरै खर्च भएको संविधान हो यो, हैन। त्यो संविधान जम्मा जम्मी कति वर्ष भयो? 2 कार्यकाल मात्रै चुनाव भएको छ, हैन? भनेपछि एकदम 10 वर्षको हाराहारीमा हामी हिँडिरहेछौँ। यति छोटो समयमा हामी संविधान फेल भयो भनेर हामी भन्न सक्दैनौँ। बल्ल चाहिँ सङ्घीय संरचनामा चाहिँ कसको अधिकार के हुँदो रहेछ भन्ने कुराहरू बल्ल बल्ल बुझ्दैछन् मान्छेहरूले, हैन? वडा कार्यपालिकाको काम कर्तव्य के हो, स्थानीय तहले के गर्न सक्छ, बालेन शाहको जुन चर्चा भइरहेछ, हर्क साम्पाङको जुन चर्चा भइरहेछ, बालेन शाहको हुन्, यही संविधानको स्थानीय तहको सरकारको प्रमुख होइनन्, यही संविधानले उहाँलाई चाहिँ हाई हाई बनाएको होइन, हो नि, हैन?
संविधान
हो त्यसो भने हाम्रो संविधानमा त कहीँ न कहीँ खोट होलान्, एक दुई ठाउँ होलान्, तर धेरै संरचना चाहिँ राम्रो छन्, हैन? त्यो भएको हुनाले यो संविधानको पछाडिको मूल्य धेरै भएको हुनाले हामी र नयाँ संविधान बनाउँदाखेरि कति समय लाग्छ, कति खर्च लाग्छ भन्ने कुरा हामीले थाहा छ नि त, हैन? यो पछाडि चाहिँ ठुलै जमात लाग्नुपर्छ, देशको ठुलै रिसोर्सेसहरू लाग्छ, देशको ठुलै एउटा कालखण्ड नै यो संविधान बनाउने। अब भोलि एक दुई दिनमै लेखियो भने फेरि त्यो संविधान नराम्रो भयो भने के हुने, हैन? संविधान त एकदम रिसर्च गरेर के सुहाउन सकिन्छ, के हुन सक्छ भन्ने कुराहरू डिबेट गरेर, हैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छ भन्ने कुराहरू सब हेरेर बनाउने हो नि त। भनेको आजको भोलिमा एक दुई कता कता इन्टरभ्यू देखिरहेको हेरेर आउँछु, ए दुईजना वकिलहरू बसायो भने ट्याक्क भइहाल्छ, त्यस्तो हुँदैन, हैन? हो त्यो भएको हुनाले सकभर यो संविधानलाई बचाउनु पर्छ हामी, है। र यो संविधान बचाउनु पर्छ भन्दै गर्दाखेरि जेनजी पुस्ताहरूले जुन आन्दोलन गरे, उनीहरूको मर्म जुन छ नि,
अझ उनीहरूको माग, एउटा माग चाहिँ स्थिर सरकार बनाउनु पर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने छ।
माग हो, ओके,
यो संविधानलाई कसरी परिमार्जन गर्न सकिन्छ अथवा यो संविधानको अस्तित्वै सकिन्छ त्यो गर्दाखेरि?
यसो छ।
त्यसलाई
अब के अरे जेनजी पुस्ताहरूको जो अहिले त 50-51 जनाको मृत्यु भनिसकेको छैन, तिनीहरूको शहादत चाहिँ खेर जानु हुँदैन होइन।
हजुर 51
एकदम धेरै क्षति भएको छ नि त। भनेपछि यो यहाँ यो परिस्थिति खडा गर्नुको पछाडिको मूल्य पनि धेरै छ। हो, त्यो भएको हुनाले उनीहरूको मर्मलाई नमर्ने गरी, उनीहरूको आन्दोलनको स्प्रेडलाई नमर्ने गरिकन कसरी गर्न सकिन्छ त? अहिलेको प्रश्न यो हो। दुईटा प्रश्न छ, यो संविधानलाई कसरी बचाउने र जेनजी पुस्ताको मागलाई कसरी सम्बोधन गर्ने, होइन?
कसरी सम्बन्ध
यो दुईटा एकदम अपोजिट ध्रुव जस्तो देखिरहेछ, होइन? जेनजी पुस्ताहरूले चाहिँ हामी टोटल्ली नयाँ व्यवस्था ल्याउँछौँ भनेर लागि नपरेको अवस्था, राष्ट्रपति र सेनासँग छलफल गरिरहेको अवस्था भएको हुनाले उनीहरू पनि संविधान अन्तर्गत छन् भन्ने कुराहरू कहीँ न कहीँ बुझिन्छ, होइन? हो, त्यो भएको हुनाले अब जेनजी पुस्ताको मागलाई कसरी सम्बोधन गर्न सकिन्छ त भन्दाखेरिलेमा हरेक तह र तब्कामा जेनजी पुस्ताहरू छ, होइन? जति जेनजी पुस्ताहरू आन्दोलनमा देखिरहेछ त्योभन्दा बढी जेनजीहरू त बाहिर छ, होइन? उनीहरूको पनि फ्रस्ट्रेसन छ, होइन? त्यो भएको हुनाले अब यो माथिल्लो तहका जो नेताहरू छन्, जो लिडरहरू छन्, कम्तीमा पनि टप लेभलको लिडरसिप र त्यसपछिको सेकेन्ड लेयरको लिडरसिप, यिनीहरू सबै चाहिँ के हुनुपर्छ? विस्थापित हुनुपर्छ, पहिलो कुरा है। त्यो विस्थापित भयो भने एउटा अनसिन तरिकाको एउटा जालो छ क्या यहाँ। यो यसलाई घनश्याम भूषालले भन्ने गर्छन्, यो दलाल पुँजीवाद भन्ने गर्छन् क्या। यो दलाल पुँजीवादी वर्गहरूको एउटा जालो छ यो। हो, त्यो जालो चाहिँ एउटा यो राजनीतिक दलहरूकोदेखि लगेर सबैमा छ, दुईटा तिनवटा लेयर छ कि। हो, त्यो लेयर चाहिँ विस्थापित हुन्छ। यसको लागि के हुनसक्छ? जस्तो कङ्ग्रेसको सभापतिहरू हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ, उनीहरूले तत्कालै राजीनामा गरेर नयाँ बनाऊ न, जेनजी पुस्ताहरू अथवा युवा पुस्ताहरू आउने तरिकाले एमालेमा त्यो गर, होइन? त्यसपछि चाहिँ माओवादीमा त्यो गर, होइन? त्यस्तै चाहिँ संसदभित्र रहेका दलहरूले संसदीय दलको नेता फेर एउटा युवालाई ल्याएर संसदीय दलको नेता बनाऊ त ल, होइन? हो, त्यो भयो भने जनताहरूले केही पत्याउने अवस्था रहन्छ, होइन? र फ्रस्ट्रेसन त हामी सबैमा छ, होइन? नयाँ चुनावमा गयौँ भने हामीहरू नै उठाउँ न, होइन? हामीहरू नै जो जो अहिले हामीहरू आवाज उठाइरहेछौँ, जो जो जेनजी पुस्ता उठाइरहेछ, ल जाउँ न। जनताहरू त कसैको होइन नि त, जनताहरू के कङ्ग्रेसी, एमाले, माओवादी भन्ने हो त? जनताहरू त जनादेश ठुलो हो, जेनजी पुस्ताको पनि आफ्नो एउटा जनादेश छ। जनताहरूले अनुमोदन गर्यो भने त सो त उनीहरू सरकारमा आउँछन् र आयो भने के भइहाल्छ, एक खालको परिवर्तन आइहाल्छ, होइन? र अब जुन के अरे यो प्रत्यक्ष निर्वाचित यताउति भनिरहेछन्, हाम्रो संविधानले अहिले चाहिँ संसदीय प्रणालीले अँगालेको छ, होइन? संसदीय प्रणालीमा के हुन्छ भने पहिला चाहिँ संसदहरू आउने र त्यसपछि सरकार बन्ने हुन्छ। अहिलेको समस्या नै यही हो। सुशीला कार्की के हुनुहुन्न, संसदीय दल के संसदमा हुनुहुन्न, त्यो भएर समस्या हो। त्यो भएको हुनाले हाम्रो के अरे शासकीय स्वरूपमा केही परिवर्तन ल्याउने पो हो कि? यदि शासकीय स्वरूपमा संसदीय प्रणालीमा हामीले नमान्ने हो भने फेरि यो संविधानले काम नगर्न सक्छ, होइन? त्यो बेला चाहिँ नयाँ संविधान लेख्न पनि हुन सक्छ। तर संसद मात्रै चाहिँ संसदीय प्रणालीमा चाहिँ के अरे उसलाई चाहिँ के अरे कार्यकारी प्रमुख मात्रै प्रणाली त मान्यो, तर कार्यकारी प्रमुख मात्रै सिधै छान्ने भन्ने कुरा गर्यो भने त्यो अलि मिश्रित मोडेल टाइपको हुन जान्छ। हो, त्यो भएको हुनाले संविधानले बचाएर पनि त्यो गर्न सकिने अवस्थाहरू छ, होइन?
यो संविधानलाई बचाएर संशोधन मार्फत
संशोधन मार्फत। अब अर्को कुरा के गरिरहेछन् भने यो संशोधनको कुरा गरिरहेछन् नि, अब अन्तरिम सरकार बनाउने अनि संविधान संशोधन गर्ने भनिरहेछन्, होइन? त्यो संशोधन गर्ने भनेको कसले हो?
व्यवस्था।
व्यवस्थापिकाले। त्यो व्यवस्थापिकाको यही संविधान अन्तर्गतको होइन हो। त्यो संशोधन गर्नका लागि पनि के चाहिएको छ हामीलाई? अहिलेको व्यवस्था चाहिएको छ। तर तत्कालै ती संसदहरूबाट यो सम्भव छैन, हामी विश्वास गर्दैनौँ भन्ने छैन। हो, त्यसका लागि के हुनु पर्यो? अब चाहिँ चुनाव हुनु पर्यो के। हो, चुनाव कसरी गर्ने त भन्दाखेरिलेमा क्षेत्र अन्तर्गतको कुनै स्वतन्त्र संसदको अध्यक्षतामा हामी सरकार गठन गरौँ, होइन? उसलाई के म्यान्डेट मात्रै दिउँ भने तपाईँ के गर्ने? चुनाव गर्ने, होइन? त्यसपछि हामी राजनीतिक बहसहरू गरौँ, होइन?
त्यसपछि कहाँनिर मिलेको छैन, एउटा समिति गठन गरौँ, संवैधानिक पुनरावलोकनको समिति गठन। लगभग 10 वर्षमा हामीहरू पुनरावलोकन गर्ने भन्ने छ, करिब त्यो समय पनि आउँदैछ हैन। त्यो भएको हुनाले हामी हेरौँ संविधानमा जस्तो प्रदेश संरचना, यो सङ्घीय संरचनामा कहाँनिर अन्नेसेसरी भइरहेछ त हैन, त्यो बिच कोअर्डिनेसन कहाँनिर बिग्रिरहेको छ, यसलाई पनि हामी के गरौँ, कट अफ गरौँ हैन। त्यस्तै चाहिँ यो छानबिनको कुरा गरिरहेछ, उच्चस्तरीय छानबिन आयोग गठन गरौँ हैन। कुनै इन्डिपेन्डेन्ट पूर्व सुशीला कार्की श्रीमानकै अध्यक्षतामा चाहिँ हामी के गरौँ, गठन गरौँ हैन। त्यसपछि छानबिन गरौँ। यो गरिसकेपछि चाहिँ एउटा बाटो लिन्छ। तर यो संविधानलाई नमान्ने हामी चाहिँ नयाँ फ्रेस स्टार्टमा जाने हो भने फेरि देश चाहिँ अझै कम्तीमा पनि 5-7 वर्ष भनौँ, अझ हुनसक्छ 10 वर्षै भनौँ, अन्तरिम संविधान बनाउँ पछिको हुने त्यही देखिन्छ। हामी चाहिँ ट्रान्जिसनमा जान्छौँ, फेरि हामी भ्याकुमतिर जान्छौँ।
अहिले जुन राजनीतिक भ्याक्युम भनौँ अथवा शून्यता, राजनीतिक शून्यताको अवस्थामा छ, कुनै पनि पार्टीलाई जेनजी पुस्ताले एक्सेप्ट गरेको अवस्था छैन। अझै भन्ने हो भने वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपालाई पनि जेनजीले एक्सेप्ट गरेको अवस्था छैन। तर लोकतन्त्रमा दलविहीन व्यवस्था भन्ने परिकल्पना गर्न सकिँदैन, यो संविधानले पनि मान्दैन। भन्नुको अर्थ अबको बाटो यसमा चाहिँ के हुन सक्छ?
अब यसो छ, लोकतन्त्रको विकल्प के मात्रै हो? लोकतन्त्र मात्रै होइन। त्यसमा चाहिँ हामी अहिलेको जुन हामीले भनौँ जेनजी पुस्ताहरू जुन भनिरहेछौँ कि जेनजी पुस्ताहरू जति छन् अहिले देखिरहेको, तिनीहरू के साँच्चै सबैको आधिकारिक रिप्रेजेन्टेटिभ हुन् त? यसमा पनि त प्रश्न छ होइन। फेसबुक चलाउनु नजान्ने पनि त जेनजी पुस्ता छ नि होइन, स्मार्टफोन नचलाउने पनि त जेनजी पुस्ता छ नि होइन। तिनीहरूको प्रतिनिधित्व कसले गर्छ होइन? हो, त्यो भएको भने लोकतन्त्रमा दल कङ्ग्रेस, एमाले, माओवादी भन्ने आवरण नभए नहोला सबैतिर, तर फरक खालको दलहरू चाहिँ हुन्छन् नै होइन। दल नभए पनि कुनै सङ्गठनको नाम चाहिँ हुन्छ होइन, स्वतन्त्र सङ्गठन होला, कुनै प्रोफेसनल ग्रुपहरू होला होइन। त्यो भएको हुनाले लोकतन्त्रमा यसलाई चाहिँ दलविहीन बनाउन चाहिँ गाह्रो रहन्छ होइन। हो, त्यो भएको हुनाले दलको विकल्प खोजिनुपर्छ अथवा निर्दलीयतिर जानुपर्छ भन्ने गाह्रो है। त्यो भएको हुनाले हाम्रो त अझ कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेसी हो होइन, हाम्रो बहुलवादमा आधारित हो। बहुलवाद भनेको बहुल विचारहरू मान्ने हो होइन, दल मात्रै होइन कि विचार मान्ने पनि हो हामी होइन। हो, त्यो भएको हुनाले हरेक खालका विचारहरूलाई यो संविधानले समाहित गरेको छ होइन। यो संविधानले कसैलाई पनि छेक्दैन, सबैलाई पहिचान दिएको छ होइन, सबै पार्टीले दिएको छ। तर यसको प्रयोगमा जो मान्छेहरू गए तिनीहरूले के गरे, नराम्रो गरे होइन। उनीहरूले एउटा खालको सिन्डिकेट बनाए होइन, विकल्प नै नहुने जस्तो अवस्था ल्याइदिए होइन। त्यो भएको हुनाले त्यसको विकल्प चाहिँ संविधानको विकल्प भन्दा पनि हामीहरूलाई लिडरसिपको विकल्प खोजिएको जस्तो देखिन्छ। हो, त्यो भएको हुनाले दलविहीनतालाई भन्दा पनि हाम्रो लिडरसिपलाई चाहिँ चेन्ज गरेर अगाडि बढियो भने चाहिँ हामीहरू सही बाटोमा पुग्छौँ जस्तो लाग्छ मलाई है। किनभने म एज अ लको स्टुडेन्ट र अलिअलि चाहिँ संवैधानिक कानुनको केही कुराहरू पढेको नाताले होइन, संविधान बन्ने भन्ने कुरा चाहिँ हावाहुरीमा आउँदैन क्या होइन। हो, प्रत्येक आन्दोलनले नयाँ स्पिड ल्याउँछ होइन, नयाँ स्पिड ल्याएपछि नयाँ बन्नुपर्छ। यदि त्यसो हो भने हामी राष्ट्रपतिसँग किन छलफल गरिरहेछौँ होइन? टोटल्ली हामी कब्जामा लैजाउँ, लगाउँ, नयाँ तरिकामा बनाउँ, त्यसपछि के चाहिँदो रहेछ हामी छलफल गरौँ, त्यसपछि बनाउँ, एउटा यो बाटो भइहाल्यो। तर हामीलाई के छ भने हामीले देखेका छौँ नि त यो संविधान कसरी बनेको भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। यो संविधानको मूल्य कति हो भन्ने कुरा थाहा छ नि त, नयाँ संविधान बनाउँदाखेरि कति लाग्छ भन्ने कुरा पनि त हामीलाई अवगत छ नि त। हो, त्यो भएको हुनाले यो संविधानलाई नै बचाइकन अगाडि बढ्नु बुद्धिमत्ता देखिन्छ होइन। अब निकासको बाटो चाहिँ अब त्यही जुन शून्यता भनिरहेछन्, कता के भने कन्स्टिट्युसनल क्राइसिस भनिरहेछन्, किन गर्न सकिन्छ भन्दाखेरि मैले अघि नै भने 76को 5 अनुसार कुनै स्वतन्त्र संसदलाई बनाउने होइन, नभए सुशीला कार्कीलाई नै त्यो मन्त्रीमण्डलमा लैजाउँ न होइन, मनोनित सदस्यमा लगेर 6 महिना त ऊ प्रधान के अरे संसदको सदस्य त रहन्छ नि त होइन, त्यो लैजाउँ, जेनजी पुस्ताको कुनैलाई लैजाउँ होइन, तिनीहरूलाई लगेर बनाऊ एउटा कोर टिम हैन, त्यो टिमले चाहिँ 6 महिना 3 महिना कति महिना लाग्छ त्यो भित्रमा हामी चुनाव गरौँ र फ्रेस म्यान्डेटमा गएर संविधानको त्यसपछि पुनर्लेखन गरौँ। यतै विज्ञहरू छन्, सबले विरोध गरिरहेछ नि। माओवादी पार्टीभित्र विरोध छैन, कङ्ग्रेस पार्टीभित्र विरोध छैन, एमाले पार्टीभित्र विरोध छैन, हैन? त्यो टसल त देखिरहेछ नि त। अब यसलाई हामी अझै कङ्क्रिट बनाउँ, विरोध मात्रै नगरौँ, साँच्चै यसलाई चेन्ज नै गरौँ, हैन? चेन्ज गरिसकेपछि दोस्रो तहका अथवा तेस्रो तहका नेताहरू अगाडि आएर लिड लग्यो भने पक्कै पनि यो संविधानले काम गर्छ र देश बच्छ भन्ने छ।
अहिले जेनजीको जुन माग थियो अथवा जुन स्पिरिटका साथ उनीहरूले आन्दोलन गरेका थिए, त्यसमा घुसपेट भयो होइन, त्यसमा त्यसलाई चाहिँ बिथोल्ने काम भयो भन्ने छ। यसमा अझै केही राजावादीहरू अथवा गणतन्त्रवादी अथवा स्वार्थी समूह अथवा इन्डिया, चाइना अथवा युरोपियन युनियनदेखिका कुरा छन् होइन, कसरी हस्तक्षेप गरेर नेपालको राजनीतिलाई अस्थिर राख्ने र यसलाई कब्जा कसरी गर्ने भन्ने तिर ध्यान गइरहेको अझ यहाँले थाहा पाइसक्नु भयो कि यो राजतन्त्र ल्याउनका लागि पनि आन्दोलन भएको थियो र त्यसले पनि कहीँ न कहीँ अहिले भूमिका खेलिरहेको अवस्था छ अथवा जेनजीलाई नै बिथोल्ने काम गरिरहेको छ। जेनजीको जुन स्प्रिट, जुन आन्दोलनको मर्म थियो त्योभन्दा बाहेक गएर एउटा खालको र्युमर भनौँ अथवा त्यो अफवाह फैलाइरहेछ भनेपछि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब जसरी चाहिँ कारागारबाट एराउन्ड 13,000 हैन कैदीहरू भागे भनिएको छ, कैदीहरू भगाउने उद्देश्य जेनजी पुस्ताको आन्दोलनको थियो कि थिएन, हैन? जसरी चाहिँ संसद भवन जल्यो, हैन, अदालत जल्यो, हैन, त्यो जलाउने अब्जेक्टिभ थियो कि थिएन? कता कता जेनजी पुस्ताहरूले हामीले जलाएको होइन, हाम्रो त्यो उद्देश्य थिएन भनेको हामीले देखिरहेछौँ। भने कसले जलाए त, हैन? त्यही चाहिँ आन्दोलनलाई नै देखाएर रवि लामिछाने बाहिर आए। अब अहिले कारागार प्रशासनले चाहिँ हामीले उहाँलाई लेटरै दिएको छैनौँ भनिरहेछ, उहाँ म कानुनी रूपमा निक्लेको एउटा कानुनको विद्यार्थीको हैसियतले एउटा कैदी कसरी जेलमुक्त हुन्छ भन्ने कुराको सामान्य ज्ञान पनि नभइकन त्यो लेटरहरू देखाएको भने देखाइएको थियो। त्यो चाहिँ सरासर झुट र त्यो बनावटै थियो, हैन? त्यो भएको हुनाले अब कता कता राष्ट्रसभाका साथीहरूले पनि यसमा काम गरे भन्ने छ, हैन? दुर्गा परसाईले चाहिँ सेना प्रमुखलाई भेटेको भन्ने खबरहरू आइरहेछ, हैन? अनि त्यसपछि अब हिजो राति त राजा नै आउँदैछन् भन्ने कुराहरू छ, हैन? त्यसो भने यसमा कसले खेल्यो त? मैले अघि सुरुमै भने जेनजी पुस्ताहरूलाई चाहिँ जहाँसम्म लाग्छ हामी यहाँसम्म पुग्छौँ भन्ने आकलन थिएन, जहाँसम्म लाग्छ मलाई, हैन? थिएन भने अरू कसैले पुर्याइदियो उनीहरूलाई? अहिले यो लेभलमा उनीहरूलाई पछाडि पर्दा पछाडिका मान्छेहरूले पुर्याइदिएको हो भने पर्दा पछाडिका मान्छेहरूले अवश्य पनि खेल्छन्, हैन? उनीहरूले आफ्नो स्वार्थ सिद्ध कसरी गर्न सकिन्छ त्यसमा हेर्छन्। ओ हामी चनाखो हुनुपर्ने यहीँनिर हो।
अहिले त भारतले पनि सेना पठाइदिन्छु
त्यसो कुराहरू पनि आइरहेछ। अब यदि त्यसो हो भने देशै रहेन भने त जेनजी पुस्ताहरूले आन्दोलन कहाँ गर्ने? भारतमा गर्ने? हामीले चाहिँ संविधान बचाउनुपर्छ भन्ने कुरा कि भारतमा संविधान बचाउने होइन नि त। पहिलो कुरा अहिलेकै अवस्थामा देशलाई कसरी बचाउने भने त्यही भएर संविधानसम्म तरिकाले भित्री खोजौँ भने त्यही कारण हो। भोलि भ्याकुममा गयौँ हामी भने, अन्तरिम अवस्थामा गयौँ भने, अन्तरिम सरकार जो भनिरहेछन् अन्तरिम सरकार यो संविधान अन्तर्गत हुँदै हुनै सक्दैन, हैन? त्यो भएको हुनाले अन्तरिम सरकार बनाउने भने हामीले अन्तरिम संविधान बनाउनु पर्छ। अन्तरिम संविधान चाहिँ राजनीतिक सहमति, बदलिँदो परिस्थितिको आधारलाई टेकेर एउटा संविधान लेख्नुपर्छ। राजनीतिक सहमति होला के होला त्यो आधारमा बन्ने हो। त्यो भने हामी टोटल्ली नयाँ डिस्कोर्समा जान्छौँ, हैन? यदि त्यो हुँदाखेरि अब अन्तरिम संविधानले त देश धेरै राम्रो चल्दैन, हामीले फेरि पर्मानेन्ट संविधान त चाहिन्छ, हैन? हो त्यो बनाउँदाखेरिको टाइम जुन लाग्छ त्यो टाइमको बिचमा हामीलाई थाहा छ यही संविधान बनाउँदाखेरि पनि धेरै देशहरूबाट चाहिँ हाम्रो मोडल यो छ, तपाईँहरूको मोडल यो छ भन्ने कुराहरू कता कता यही संविधानलाई पनि आरोप लाग्ने गर्छ। कोही कताबाट के अरे इन्फ्लुएन्स भएको छ, कताबाट परिचालित भएको छ भन्ने छ, है, हैन?
कतिले हस्तक्षेप गर्यो, गर्न खोज्यो।
संविधानमा त्यो कुराहरू पनि छ भनिरहेछन्। अब रिभ्यू गरौँ नि त हामी, हैन? हो त्यो भएको हुनाले यो भ्याकुम हुनेतिर, यो कन्स्टिट्युसनल क्राइसिसतिर हामीहरू नजाउँ, होइन? पहिला देशलाई बचाउनु, देशलाई बचाउनु भनेको अहिलेको भनेको संविधानलाई नै मान्नु हो है। हो त्यो भएको हुनाले परिचालित हुनेहरूबाट चाहिँ हामी के हुनुपर्छ, बच्नु चाहिँ पर्छ है।
कहीँ न कहीँ अहिले हेर्दाखेरि जेनजीको प्रतिनिधित्व गरेर अहिले बालेनले चाहिँ यो निकासमा अथवा अहिले जेनजी नै बाँडिएको अवस्था, भाँडिएको अवस्था छ होइन। यहाँले देखिराख्नु भएको पनि छ, झगडा भइरहेको, कुटिरहेको, कुटपिट भइरहेको अवस्था छ। अझै दलहरूले पनि आफ्ना आन्दोलनहरू अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यसमा कहीँ न कहीँ अलि बढी एक्सेप्टेबल बालेनजी हुनुहुन्छ। बालेनजीको जेनजीले पनि साथ खोजेका थिए र अहिले पनि जेनजीले उहाँको फेसबुक स्ट्याटसको पर्खाइमा बसिरहेको अवस्था छ। उहाँले नै इनिसिएसन लिएर कहीँ न कहीँ एउटा नयाँ निकासतिर लग्दाखेरि एउटा यो अहिले कन्स्टिट्युसनल क्राइसिस भनिरहेछौँ हामी होइन, जति पनि भ्याक्युमको अवस्था छ यहाँबाट अगाडि बढ्न सकिन्थ्यो कि, यसमा के छ यहाँहरूको?
अब मैले अघि नै भने बालेन शाह अहिले को हुन्? काठमाडौँ महानगरपालिकाको मेयर हुन् होइन। ती मेयर कसरी भइरहेछन्? यो संविधान अन्तर्गतकै सम्बन्धमा छन्। त्यो भनेको बालेनले रिजाइनेसन गरेको पनि अवस्था छैन, उनी आफ्नै एउटा पद र उमा छन्। अब उनले जुन तरिकाले अहिले संसद विघटन भनिरहेछन्, ल भोलि गएर संसद विघटन भएन, यही संविधान बाँच्यो भने उहाँ त संविधान विरोधी भयो नि त होइन। त्यो भएको हुनाले उहाँले बोल्दाखेरि पनि सोच्नुपर्ने अवस्था छ कि चाहिँ मैले अघि नै भने टोटल्ली नयाँ डिस्कोर्समा जाने भने आउँ बालेन आउँ, हर्क आउँ, सबै आउँ होइन, सबै आएर नयाँ तरिकामा जाउँ।
एउटा लिडरसिपको भूमिका चाहिँ
यदि हो त्यो लिडरसिप दिने गरी आउँ। यदि होइन भने अब हामीले देखिरहेको छौँ जेनजी को भन्ने कुरा नै यहाँ कन्फ्युजनमा छ। त्यो भएको हुनाले एउटा रिभोल्युसन हुन्छ क्या, एउटा रिभोल्युसन हुन्छ है, एउटा चाहिँ अप्रत्याशित त्यो आक्रोश हुन्छ कि यो आक्रोश जस्तो देखियो, यो क्रान्ति जस्तो देखिएन होइन। क्रान्तिमा त एउटा म्यान्डेट हुन्छ, लिडर हुन्छ, त्यसको संरचना हुन्छ, कसले के गर्ने भन्ने हुन्छ, कमान्ड हुन्छ होइन।
कमान्ड,
अनि तर यहाँ त त्यस्तो देखिएन, को हो भन्ने कुरा नै देखिएन। यो कहिले एउटाले हामी यो अधिकारी भनेको छ, कसले यो अधिकारी भनेको, त्यही भएर मैले के भने जेनजी पुस्ताहरूले चाहिँ हामी यहाँसम्म पुग्छौँ भन्ने कुरा नै थाहा थिएन।
अझ त जेनजी भनेर अलि जेनजी उमेर समूहभन्दा माथिकोले चाहिँ एउटा खालको नेतृत्व लिइरहेको अवस्था पनि बाहिर आइरहेछ।
हो अब यस्तो छ, यो अवस्थामा चाहिँ जस्तो बालेनजीको भूमिका के हुनसक्छ, इभन मलाई त बालेनजी भन्दा पनि सुशीला कार्कीको भूमिका के हुनसक्छ भन्ने कुरामा बढी म चाहिँ इन्ट्रेस्टेड छु। किनभने उहाँ चाहिँ के हो, न्यायाधीश भइसकेको मान्छे, संविधान बुझेको मान्छे, संविधान कसरी बन्छ भन्ने बुझेको मान्छे, कानुन कसरी बन्छ, राज्य सञ्चालन कसरी हुन्छ भनेर बुझेको मान्छे हो भने उहाँले जेनजी पुस्ताहरूको तर्फबाट लबिङ गर्नुपर्छ अब होइन। अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने लबिङ होइन कि कसरी चाहिँ देश र यो संविधान बच्छ भन्ने तरिकाबाट चाहिँ जेनजी पुस्ताहरूलाई बुझाएर होइन यो हो, हामी यसरी अगाडि बढौँ र त्यसपछि जस्तो मैले भने संविधानको धारा 76 को 5 अनुसार हामी अगाडि बढ्न सक्छौँ। यो हुँदाखेरि जस्तो म पनि यसरी जान सक्छु, हामी यो राखौँ न। जस्तो आन्दोलन भयो त्योमा क्षति भयो नि त, कति जेनजीहरूले चाहिँ आफैले भिडियो बनाएर जलेको अगाडि नाचेको भिडियो आइरहेछ होइन। भोलि यो व्यवस्था अन्तर्गतै रहेर अगाडि बढियो भने अहिलेको यो भएको क्षतिमा यिनीहरूको चाहिँ यिनीहरूले कारवाही हुन्छ कि हुँदैन त होइन। नेताहरूको घर जलाइएको छ, उनीहरूले जिउँदै आगो लगाएको अवस्था छ, यो त अपराध त छ नि त। यो अवस्थालाई चाहिँ के अरे ड्युरिङ the revolution अथवा के भनौँ ट्रान्जिसनल पिरियडमा जे पनि हुन्छ भन्ने वेमा जाने हो कि पछि गएर होइन अपराध गरेको भनेर प्रोसिक्युसन पो हुने हो कि के हुने हो त? हो यो कुराहरूलाई अगाडि राख्नु पऱ्यो कि को प्रधानमन्त्री हुने, कसले लिड गर्ने भन्ने होइन। अहिले यो मागहरू हाम्रो यो हो होइन, संविधानमा चाहिँ यो डिफेक्टहरू छन्, अब यो हुनुपर्छ होइन। हामी संविधानको विकल्प दिन्छौँ भने हामी तपाईँहरूसँग नै गर्दैनौँ, हामी आन्दोलनबाटै नै हामी सत्ता कब्जा गर्छौँ भन्ने हुनु पर्यो होइन। हो त्यो भएको हुनाले जेनजीहरू अलिक कङ्क्रिट देखिएन र हाम्रो सुशीला कार्की जो श्रीमान हुनुहुन्छ उहाँले पनि चाहिँ अलि अभिभावकीय भूमिका चाहिँ खेल्न कता कता चुक्नुभयो भन्ने मलाई लाग्छ।
चुक्नुभयो। अझ उहाँले त त्यो अवसरको फाइदा उठाउने जस्तो नागरिक सरकार भन्ने बित्तिकै उहाँ कानुनविद पनि हो, हिजोको दिनमा प्रधान न्यायाधीश भइसकेको मान्छे हो, त्यो भइसकेपछि सम्झाउनुको साटो होइन, म त्यो अवस्था सम्हाल्छु भनेर अगाडि बढिराख्नु भएको छ।
हो, अब उहाँले चाहिँ भन्नु पर्यो ल संविधानमा यो डिफेक्ट छ भनेर ल्याएको पनि छैन होइन। सुशीला कार्कीले नै जेनजीहरू सहित मिलेर ल्याएको पनि छैन होइन।
नयाँ संविधान बनाउने तापनि उहाँले अब नयाँ संसदको चुनावको लागि प्रधानमन्त्री भन्ने कुरा आइरहेछ,
नयाँ संविधान बनाए हो, यही हो यो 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 कुरा जस्तो बालेनको विषयमा बालेन किन अगाडि आएनन् भन्दाखेरिमा नयाँ व्यवस्था आउँछ, नयाँ व्यवस्थामा डाइरेक्ट कार्यकारीमा आउँछु भन्ने जस्तो भान भएको हुनाले आएनन् भन्ने टाइपको भनिरहेछन् होइन।
त्यस्तो पनि आइरहेछ,
अब बालेनजीलाई कसरी थाहा हुनसक्छ कि नयाँ संविधान बन्छ र नयाँ सिधै कार्यकारी आउँछु? यो पनि त अलि दूरदर्शी भएन नि त होइन। हो, त्यो भएको हुनाले अहिलेको जेनजी पुस्ताहरूलाई कानुनका कुराहरू पनि सिकाउनु पर्ने दायित्व सुशीला कार्कीमा छ होइन। र देशले हुनलाई उहाँ अब यो देशै रहेन भने त के को सरकार पर्यो, के को चाहिँ जेनजी पुस्ता कोही पनि रहँदैन नि त। हो, त्यो भएको हुनाले पहिला देश कसरी बच्न सक्छ त, कमसे कम कम हानिबाट कसरी अगाडि बढ्न सकिन्छ त, यो कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै हाम्रो संविधानले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरूमा रेफरेन्डम गर्ने कुरा पनि राखेको छ। यो कुराहरू खै त बुझाएको त जेनजी पुस्तालाई होइन। हो, एउटा सुशीला कार्की चाहिँ के अरे ऊ भएको नाताले, एउटा पहिला कानुनको ज्ञाता भएको नाताले यो कुराहरू बुझाउनु पर्ने उहाँको अहिलेको कर्तव्य देखिन्छ। न कि चाहिँ म यसरी अन्तरिम सरकारको बन्छु, यहाँ बन्छु, उहाँ अन्तरिम सरकारको बन्छु भनिराख्नु भएको छ राष्ट्रपतिसँग।
भनिराख्नु भएको छ। अझ इन्डियन मिडियामा पनि उहाँले वक्तव्य दिनु।
हो, अब कुरा आइरहेछ, अघिल्लो दिनै वक्तव्य दिनुभयो, उहाँलाई कसरी थाहा भयो कि मलाई नै चुन्दैछन् भन्ने कुराहरू। यो भएको हुनाले उहाँ पनि कता कता चुक्नुभयो भन्ने चाहिँ मेरो ठम्मै छ है।
अब यो जुन यहाँले संविधानको कुरा गर्दै गर्दाखेरि अब एउटा गीत नै भनौँ होइन, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने कुरा यहाँले अवगत गराउनु भयो। अबको पाटो पनि नियालिरहँदाखेरि अहिलेको जुन अहिले त हामी नागरिक हो या होइन भन्ने अहिलेसम्म त संविधानले काम गरेकै जस्तो देखिरहेछ, तर अहिलेको यो जुन विवाद चलिरहेछ यसले चाहिँ कहाँ कुन ठाउँमा लग्ने हो भन्ने अवस्था सिर्जना भइरहेछ। यहाँले यो घटनालाई अबको बाटोलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? बाटोलाई एउटा यस्तो बाटो हुन्छ भन्ने एउटा धारणा भयो, तर यो अहिलेको जुन कन्फ्लिक्ट भइरहेछ, विभिन्न जेनजी समूहमा पनि विवाद आइरहेछ, यो अवस्थाले चाहिँ हामीलाई कहाँ पुर्याउँछ जस्तो लागिरहेछ यहाँलाई?
यसो छ, टोटल्ली चाहिँ अन्तरिम सरकार के के भनिरहेछन् नि, यसले चाहिँ कन्स्टिट्युसनल क्राइसिसतिर लान्छ नै है, किनभने संविधानले चिन्दैन। अन्तरिम सरकार बनाउनु भने कता न कता संविधानको संशोधन हो होइन। अन्तरिम सरकार भन्ने कुरा कहीँ पनि छैन। अब बनाइयो भने त्यो के भयो, संविधानको संशोधन भयो। तर संविधान संशोधन कसले गर्छ? संसदले गर्छ। संसदले गरेन नि त। बाहिरबाट संविधान संशोधन गर्नु भनेको के हो? त्यो अवैधानिक हो होइन। अन्तरिम सरकार बनाउनु भनेको र सुशीला कार्कीले बाहिरबाट बनाउनु भनेको यो संविधान नमान्नु सरह नै हो है। हो, त्यो भएको हुनाले
भोलिको दिनमा त्यो विषयमा त फेरि सर्वोच्च अदालतले रिट पनि जाहेर
हो त्यो भएको हुनाले यही संविधानभित्र मानेर हामी अन्तरिम सरकार बनाउँछौँ भन्ने कुरा चाहिँ वैधानिक होइन है। हो, त्यो भएको हुनाले मैले भने अघि जस्तो राष्ट्रिय सभामा चाहिँ उहाँहरूलाई लगेर यो हाम्रो
राष्ट्रिय सभा त डिजल्भ हुँदैन फेरि।
हुँदैन होइन। अनि त्यसपछि चाहिँ जस्तो समानुपातिक संसदहरू जो जो छन् उनीहरू कोहीले चाहिँ रिजाइन गरेर होइन त्यसको सट्टा नयाँ मान्छेले पनि लान सकिएला। त्यो त्यसरी कता कसरी हुन्छ, उनीहरूलाई नभए 6 महिनासम्म त संसदको सदस्य रहन सकिने अवस्था नै छ। त्यो भएको भने त्यतातिरबाट गएर चाहिँ सरकार बनाएर एकजना प्रतिनिधि सभाकै मान्छेबाट सरकार बनाएर आफू त्यो सरकारमा सहभागी भएर चुनाव गराउने, त्यसपछि चाहिँ
अहिले त अवस्था कस्तो निस्किरहेछ भनेपछि आजको आजै 2 घन्टामा 1 घन्टामा नभयो भने चाहिँ हुँदै हुँदैन। किन भन्दाखेरि यो बाटोबाट निकास दिनका लागि धेरै बहस र छलफल हुनुपर्ने अवस्था हामीले देखिरहेछौँ।
हो अब त्यो
तर एउटा जमात छ जसले चाहिँ आजको भोलि हुनुपर्छ, अहिलेको सेकेन्डमा हुनुपर्छ, मिनेटमा हुनुपर्छ, नभयो भने चाहिँ धम्की दिइरहेको अवस्था छ। भनेपछि यहाँबाट कसरी अगाडि बढ्छ?
अब यसो छ, योमा चाहिँ के अरे जुन जस्तो टाइमलाइनै तोकेर यो भित्र यसो हुनुपर्छ यो हुनुपर्छ भन्ने कुरा, त्यो चाहिँ के हो भने संविधान कसरी बन्छ, कानुन कसरी बन्छ भन्ने कुरा र राज्य व्यवस्था के हो, राजनीतिक कोर्स के हो भन्ने कुराको ज्ञान नभएपछि यस्तो कुराहरू हुन्छ, होइन। राज्य चलाउने भन्ने कुरा एकदम धेरै ठुलो कुरा हो, होइन। यसमा चाहिँ तिनवटा अङ्गहरू हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अब यता अन्तरिम सरकार कुरा गरिरहेछन्, उता न्यायपालिकाले काम सुरु गरिरहेछ। भोलि अन्तरिम सरकार भयो, यो संविधान रहेन भने न्यायपालिका प्रशासनले काम गरिरहेछ, भोलि अब यो संविधान रहेन भने प्रशासन कस्तो हुने भन्ने कुरा नै प्रश्न होला।
प्रशासनले पनि
न्यायपालिका कस्तो,
गाउँपालिका, वडाहरू, प्रदेश
त्यो त प्रदेशमा के हुन्छ भन्ने कुराको प्रश्न होला, होइन।
चलिरहेकै अवस्था छ।
यो चलिरहेको अवस्थामा भने त्यो त यो संविधान चलिरहेको हुन् हो भनेपछि यो के हुन्छ त यो अन्तरिम पिरियडमा? राजनीतिक सहमति गर्ने हो कि राजनीतिक सहमतिले यो संविधानले चिन्दैन, होइन? कि केही नयाँ खालको कुनै राजनीतिक सहमति गरौँ, जेनजी पुस्ताले एउटा लिएर आउँ, होइन, लिएर आउँ, हामी स्थानीय तहमा यो गर्नेछौँ, प्रदेशमा यस्तो गर्नेछौँ, न्यायपालिकामा यस्तो हुनेछ, कार्यपालिकामा यस्तो हुनेछ, व्यवस्थापिकामा यस्तो हुनेछ भनेर एउटा लेखेर ल्याएर त्यसलाई मानौँ। त्यो ल्याएको अवस्था पनि छैन।
अब त कस्तो भन्दाखेरि एउटा नेपाली अर्को नेपालीसँग द्वन्द्व गर्ने अवस्था, एउटा पार्टी अर्को पार्टीसँग नमान्ने अथवा त्यहाँ कलह झगडा हुने अवस्था, परिस्थिति निर्माण भइरहेको अवस्था छ।
त्यही भएको हुनाले यो संविधानलाई चाहिँ केही हदसम्म बचाउँ भन्ने हामीहरूको जस्तो कानुन व्यवसायीहरू साथीहरूदेखि सबैले त यो संविधानले बचाउँ भनिरहेकै छौँ। संविधानले बचाउनु भनेको संवैधानिक कोर्सहरू पुरा गर्नु, संवैधानिक भित्र रहेको मिनिमम हानि कसरी हुनसक्छ त भन्ने नै हो। त्यो भएको हुनाले संविधान सम्मत तरिकाबाट सरकारै गठन गरेर प्रतिनिधि सभाकै कुनै एकजना संसदलाई, ल मानौ निमकेवाकै हुनुहुन्छ प्रेम सुवाल भन्ने, होइन, उहाँ हेर्दाखेरि सबै मुद्दाहरूमा राम्रै बहस उठाइराख्नु भएको छ।
उहाँ हुनुहुन्छ चित्रबहादुर केसी।
म चित्रबहादुर केसी, होइन, उहाँहरूलाई चाहिँ ल्याएर एउटा अन्तरिम सरकार, त्यसैले अन्तरिम सरकार मानौँ हामी, होइन, त्यसलाई मानेर हामी चुनावमा जाउँ, फ्रेस म्यान्डेट गरौँ। अब चुनावमा जाँदाखेरि फेरि के छ, संयन्त्र यही छ, यही छ, फेरि एमाले माओवादी नै आउँछन् भन्ने कुरा जुन गरिरहेछन्, यदि त्यसो भने जेनजी पुस्ताले जनताले के गरेको हुन्छ, मन नपराएको हुन्छ नि, होइन। अन्तिममा ऊ लगाउने त के हो, जनादेश हो। जनादेशमा गएर उनीहरू पराजित भएर आउँछन् भने त हामीले भनेर के भयो त, होइन। पराजित सबै भएका हुन् एकचोटि, होइन। त्यो भएको हुनाले जनताहरूले बुझाउनु हामी यो हौँ, जस्तो हामीले सिंहदरबार यो मानेमा चलाएको हो, हामीले अदालत यो मानेमा चलाएको हो, हामीले के अरे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यो मानेमा चलाएको हो भनेर जनताले बुझाइयो भने त जनताले त जनादेश देला नि त, होइन।
तर हाम्रो यो नेपालको भू बनोट अथवा हाम्रो शिक्षाको स्तर हेर्दाखेरि फेरि त्यही पार्टीहरू आउने होइन अवस्था चाहिँ प्रबल देखिन्छ।
त्यो होइन, यस्तो छ, अघिल्लो पालि रासोपा आएकै हो, होइन। 84 भनिरहेछन्, मिसन 84, मिसन 84मा हामी देखाउँछौँ भनिरहेछन्। किन भनिरहेछन् भने जनतालाई हामीले बुझाइरहेछौँ भनेर, होइन। ओ फ्रस्ट्रेसन जेनजी पुस्तामा मात्रै छैन, गाउँ गाउँमा हेर्नुहोस् त जनताहरू कति फ्रस्ट्रेसन। यो फ्रस्ट्रेसनसँग आफ्नो फ्रस्ट्रेसन जोड्नु पऱ्यो क्या जेनजी पुस्ताले चुनावको बेलामा।
तर फेरि यो संविधानले त बहुमत खोज्छ।
अब एक्ज्याक्टली बहुमत चाहिँ कसरी ल्याउने, होइन? बहुमत ल्याउनको लागि चाहिँ के हुनु पर्यो, हुनलाई अब दलीय व्यवस्था हो यो। जेनजी पुस्ताहरूले आफ्नो जेनजीको नाममा एउटा दल खडा गर्ने हो कि के हो, त्यो गरेर सबै 18 वर्षभन्दा माथिको होलान्, होइन? तिनीहरू गरेर उठ्यो भने उनीहरूको बहुमत आउन सक्छ, पुरानो पार्टी यसरी विस्थापित हुन सक्छ, होइन? हो, त्यो भएको हुनाले वैधानिक बाटो यो हो है। अब पुरै हामी फ्रेस स्टार्ट गर्छौँ भन्यौँ भने त हामी यसमा केही भन्न सक्दैनौँ। कसरी फ्रेस स्टार्ट गर्न सक्छन्, त्यो फ्रेस स्टार्ट चाहिँ यही संविधान मानेर यही राष्ट्रपतिसँग छलफल गरेर चाहिँ हुँदैन।
अन्तमा अब प्रश्नभन्दा पनि यहाँको सुझाव, हुन त धेरै कुरा यहाँले भनिसक्नुभयो, जेनजी र एउटा आम नेपाली नागरिक, अझ सचेत नागरिक, कानुन संविधान बुझेको नागरिकको हैसियतले जेनजी मात्रै होइन कि आम सर्वसाधारण नागरिक, राजनैतिक दल, बुद्धिजीवी लगायत धेरै अब छ होइन, ती सबैलाई यहाँले के सुझाव दिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
मैले त्यही भएर सुरुमै के भने अब टोटल्ली नयाँ बनाउने हो भने यो संविधानले काम गर्दैन, होइन? त्यो पनि हामी एउटा भ्याकुमको अवस्थामा जान्छौँ र अन्तरिम संविधान बनाउनुपर्छ। अन्तरिम संविधानले नै अन्तरिम सरकार गठन हुन्छ। त्यसपछि त्यही अनुसार त्यो अन्तरिम संविधानले एउटा म्यान्डेट पाउँछ, त्यो अनुसार चाहिँ नयाँ संविधान लेख्ने र चुनाव गराउने के के होला त्यो संविधानले गर्छ, होइन? यदि त्यो हो भने हाम्रो त्यो अलि लामो बाटो हो र खर्चिलो बाटो हो र हाम्रो देश चाहिँ अझै केही रोकिने अवस्था हो, होइन? त्यसमा चाहिँ हाम्रो इकोनोमिक पनि लस हुन्छ, हाम्रो राजनीतिक धेरै कुराहरूको लस हुन्छ। त्यो बाटोमा सकभर हामी नजाउँ।
हैन। हामी नेपालीहरू कुन बाटोमा जाउँ त भन्दाखेरिमा हामी यही संविधानलाई बचाउँ, किनभने यो संविधानको पछाडिको रहस्य, यो पछाडिको मूल्य, यो पछाडिको त्याग, यो पछाडिको बलिदान पनि धेरै छ, हैन। त्यो भएको हुनाले यो संविधानलाई नै बचाएर यही संविधानबाट चाहिँ मानेर के अरे विकल्पहरू खोजियो भने यो चाहिँ राम्रो हुन्छ। हाम्रा लागि किफायती चाहिँ यो छ। अब कसरी खोज्ने भन्दाखेरि मैले अघि नै भने जुन संविधानको धारा 76(5) अनुसार एकदम स्वतन्त्र संसदको मा चाहिँ अन्तरिम सरकार गठन गर्ने र त्यसैले जेनजी पुस्तालाई पनि हलुने गरी सबै कसरी हुन्छ त्यसलाई ल्याएर एउटा सरकार
एउटा मेकानिजम, जेनजी पुस्ताको पनि मेकानिजम बनाएर।
हाल राख्ने, सुशीला कार्कीलाई लगे पनि त भयो नि, होइन। त्यो लगेर अनि त्यसपछि के अरे चुनाव गराउने, चुनाव गराएर नयाँ सरकार बनाउने।
धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले संवैधानिक कानुनी पाटाहरू नियालेर अब नेपालको अहिले जुन शून्यताको अवस्था छ त्यसको पाटो के हुन्छ अथवा त्यसको अबको बाटो चाहिँ के हुन्छ भन्ने कुरामा बहस र संवाद गऱ्यौँ। आजलाई भने हामी यहीँ यस कार्यक्रमलाई टुङ्ग्याउँदै भोलिका दिनमा अन्य बहसहरू ल्याएर उपस्थित हुनेछौँ। धन्यवाद।